नमस्कार। दूरदर्शन गान्तोकबाट प्रस्तुत गरिने विशेष कार्यक्रम कानुनी सल्लाह कार्यक्रममा हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण विषयको साथमा हजुरहरूसँग जोडिरहेका छौँ र आज हामी विशेष रूपमा महिलाहरूको अधिकारमाथि पनि चर्चा गर्नेछौँ। सँगसँगै महिलाहरू एउटा सृष्टिका मुहान हुन् र तिनै महिला जो आज तपाईँ हाम्रा आमाहरू छन्, उहाँहरूबाट नै आज हामीले जीवन पाएका छौँ। र त्यहाँ पुग्नुभन्दा पहिला एउटा महिलाले एउटा पुरुषसँग विवाह गर्नुपर्ने चलन एउटा हिन्दू पद्धति अन्तर्गत पनि छ र जसमा उनको श्रीमानको कुनै कारणवश उहाँभन्दा अगाडि मृत्यु भयो भने ती महिलालाई हामी विधवा भन्छौँ। तत्पश्चातको उहाँको जीवन बहुतै करुणामय नै हुन्छ र उहाँले त्यो समय अवधिमा विधवा अवस्थामा धेरै प्रकारका दुःख, सङ्घर्ष र समस्याहरू झेल्नुपर्ने हुन्छ। परिवारको बोझहरू उसले झेल्नुपर्ने हुन्छ। ती परिवारलाई शिक्षा प्रदान गर्नका सँगसँगै पारिवारिक जति पनि समस्याहरू हुन्छन् या पारिवारिक अल्झनहरू हुन्छन्, त्यसलाई स्वीकार्दै अगाडि बढ्नुपर्ने हुन्छ। र त्यस्ता महिलाहरू जो विधवा छन्, उनीहरूको जीवन सहजतापूर्वक अगाडि बढाउन सकुन्, उसको पनि कोही सहारा बन्न सकोस् भन्ने उद्देश्य लिएर भारतको संविधान अन्तर्गत एउटा जीवन धान्य आधार प्रदान गरेको छ, जो हो पुनर्विवाह। 1856 सालमा बनिएको यो अधिनियमले उनीहरूलाई ठुलो अधिकार प्रदान गरेको छ र सम्मान र सम्मान भन्ने कुरा त्यो समयमा पनि समाजले उनीहरूलाई दिनुपर्ने हुन्छ। त यो 1856मा पुनर्विवाह अधिनियम जो हिन्दू म्यारेज एक्ट अन्तर्गत कसरी तय गरिएको छ, यसभित्र के कस्ता सुरक्षाका प्रावधानहरू रहेका छन्, दर्शकवृन्द, आज हामी सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। र आज यस विषयमा चर्चाको निम्ति हामी माझमा उपस्थित हुनुहुन्छ सिक्किम राज्य कानुनी सेवा प्राधिकरण अर्थात् सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीका आदरणीय प्यानल एडभोकेट श्री जेकेपी जयसवाल सर हामीसित हुनुहुन्छ, जो सिक्किम हाइकोर्टका यहाँ अधिवक्ता पनि हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्कार, अभिवादन।
नमस्कार। नमस्कार।
त मैले कुरा गरेँ विधवा विडोको कुरा हो कि हिन्दू म्यारेज एक्ट अन्तर्गत पर्ने जो हिन्दू विडो रिम्यारेज एक्टको कुराहरू छ सर, जो 1856 सालमा एउटा कानुनको प्रावधानहरू आएर त्यो अधिकार स्वीकार गरियो, होइन? र यो भित्र के कस्ता प्रावधानहरू रहेर ती विधवाहरूलाई विडो रिम्यारेजका अधिकारहरू हस्तान्तरण गरिएको छ, यसका ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्ड कस्तो छ त?
सुरु गर्दाखेरि 18औँ शताब्दीमा है, त्योभन्दा अघि पनि एउटा सती प्रथा भन्ने थियो।
ज्यू।
हाम्रो हिन्दू समाजमा, तपाईँ हामीले यसको बारेमा पढेको पनि हो।
इतिहासमा पढेको छौँ।
इतिहासमा पढेको छौँ सती भन्ने के हो है। त्यति बेला अब बाल विवाह पनि हुने गर्थ्यो है। महिलाहरू 13 वर्ष 14 वर्षमै बिहे हुन्थ्यो र कतिपयको ज्यानहरू खस्थ्यो है। खस्दाखेरि यी महिलाहरू अब सानै उमेरमा एउटा विधवा हुन्थ्यो है। र यो प्रथा चाहिँ धेरै वर्ष चल्यो हाम्रो भारतमा, हाम्रो इन्डियामा। त्यति बेला त ब्रिटिस इन्डिया भन्ने गर्थ्यो।
ज्यू।
र यो सब देख्दाखेरि यो एकदम नदेख्न सक्ने स्थितिहरू पनि थियो कतिपय। र एकजना हाम्रो ब्रिटिस इन्डियामै मेजर विलियम बेन्टिङ्क भन्ने हुनुहुन्थ्यो है।
ज्यू।
उहाँले यो सब देखेर चाहिँ यसलाई हटाउनुपर्छ, यसलाई रोक्नुपर्छ, किन भन्दा यो पीडा चाहिँ देख्न नसकिने रहेछ, यो महिलाहरूको पनि, विधवा महिलाहरूको पनि हक छ, आफ्नो जिउने अधिकार छ भनेर उहाँले चाहिँ यो एउटा मुभमेन्ट सुरु गर्नुभयो है 1829मा।
अच्छा। 29मा।
हजुर, 1829मा। र उहाँलाई साथ दिने पछि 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 हाम्रो राजा राममोहन रोय भन्ने सुन्नुभएको, हामीले पढेको पनि उहाँको बारेमा।
पक्का।
यो मुभमेन्टमा उहाँले पनि साथ दिनुभयो।
एउटा सोसल रिफर्मर हुनुहुन्थ्यो।
एउटा रिफर्मर हुनुहुन्थ्यो। र यो प्रथा चाहिँ रोक्नुपर्छ, यो सती प्रथा अनि अथवा यो महिलाहरू, विधवा महिलाहरूले आफ्नो जिउने हक पाउनुपर्छ, अधिकार पाउनुपर्छ सामाजिक तौरले अनि कानुनी तौरले भन्ने यो सब उहाँहरूले यो सब गर्नुभयो, एउटा अघि बढ्नुभयो। र पछि जाँदै जाँदाखेरि तपाईँको जस्तो ईश्वर चन्द्र विद्यासागर है, उहाँले चाहिँ यसलाई कानुनमा ल्याउने पुरा प्रयास गर्नुभयो।
ईश्वरचन्द्र विद्यासागर। प्रयास गर्नुभयो।
र 1856मा चाहिँ विद्यासागरज्यूले चाहिँ उहाँले चाहिँ यो कानुन ल्यायो, जस्तो चाहिँ अब ब्रिटिस इन्डियामा यो पनि है 1856मा Hindu Widow Remarriage Act 1856।
act. अच्छा।
र तपाईँले भन्नुभन्दा अगाडि नै म यो चाहिँ किन ल्यायो, यसको उद्देश्य के थियो भन्दाखेरि चाहिँ अब जति पनि हिन्दू विधवा महिलाहरू छ, उहाँहरूले फेरि पनि पूर्ण विवाह गर्न सकिन्छ है।
के थियो त? विवाह गर्न। अच्छा।
पूर्ण विवाह गर्न सकिने, समाजमा इज्जत मान सम्मान शिर उच्च गरेर बस्न सक्ने, कानुनी अधिकार पाउने, अनि उहाँहरूको खसेको ज्यानको जति पनि धन सम्पत्ति छ, प्रपर्टी छ, त्यो माथि पनि उहाँको हक लाग्ने। त्यसले गर्दा यो सब हकहरू दिनको लागि र एउटा हिन्दू अब विधवा महिलाको भलोको लागि चाहिँ यो कानुन ब्रिटिस इन्डियामा 1856मा चाहिँ यो ऐन पारित गरियो।
गरिएको हो।
हो,
अच्छा, आज हामी सर 21औँ सदीमा आइपुगेका छौँ, होइन?
हजुर,
र 21st सेन्चुरीमा छौँ आज। यो सन्दर्भ छ 1826को, 1800 सेन्चुरीको कुराहरू गरौँ हामी।
1800, हजुर
र तिनताक समयमा यस्ता धेरै समाज सुधारक निस्किँदा पनि त्यो समाजले विधवाहरूले धेरैभन्दा धेरै समस्याहरू झेलेका हुन्। तर आज समाज धेरै परिवर्तन छ, सकारात्मक सोचतर्फ ढल्किरहेको छ, हो कि?
हजुर
त आजको सन्दर्भमा पनि हामीले आएर चर्चा गर्नुपर्ने स्थिति हुन्छ भने हिन्दू महिला जो विधवा छन्, हो कि, त उनले उनको श्रीमान बितिसकेपछि जब विधवा हुन्छन् तब उनले रिम्यारेज गर्नुपर्ने हुन्छ भन्नुभयो हजुरले।
हजुर हजुर।
पुनर्विवाह गर्नको लागि यसका पनि कुनै कानुनी प्रक्रियाहरू हुन सक्छन् जसलाई पालन गरेर उहाँले पुनर्विवाह गर्न सक्लिन्, होइन? यसका प्रक्रिया कस्ता छन् त सर?
यसमा कुनै जुन एउटा जेनरल नर्मल बिहाको प्रक्रिया छ त्यस्तै नै छ यसमा पनि, कुनै छुट्टै कानुन छैन।
ज्यू। ज्यू सर। छैन।
यो 1856 पनि बादमा अहिलेको जमानामा यो एप्लिकेबल छैन। किन भन्दाखेरि जति पनि यसमा राइट्स एन्ड अब्लिगेसन यो 1856को एक्टमा दिएको थियो त्यतिखेर, त्यो सब अहिले जेनरल कानुनमै एभाइलेबल छ।
ज्यू। ज्यू।
र हाम्रो हिन्दू म्यारेज एक्ट छ, हिन्दू सक्सेसन एक्ट छ, त्यही अनुसारले अहिले पनि जति पनि हिन्दू अब विधवा महिलाहरू छन् सेम कानुन उहाँहरूलाई पनि अप्लाई हुन्छ।
अच्छा।
त्यसमा क्राइटेरिया छ। अब उहाँले रिम्यारेज गर्नु छ भने तपाईँको उहाँको ज्यान खसेको डेथ सर्टिफिकेट हुनु पर्यो, उहाँले राजी खुसी बिहे गर्नु सक्नु पर्यो, कसैको कुनै सामाजिक उहाँहरूलाई प्रेसर हुनु भएन, कुनै कसैको जोड जबरजस्ती दबाब हुनु भएन, हो यस्तोहरू छ।
भएन।
तर जुन कानुन अरूलाई अरू हिन्दू महिलाहरूलाई अप्लाई छ त्यो कानुन उहाँहरूलाई पनि अप्लाई छ, कुनै छुट्टै कुनै कानुन छैन यो हिन्दू विधवा महिलाहरूको लागि।
अप्लाई छ। छैन। अच्छा सर।
हजुर
अच्छा, एउटा महत्त्वपूर्ण कुरा के भने विवाह गरिसकेपछि सन्तान छोराछोरी हुन्छन्, कति छोराछोरी नाबालक पनि हुन सक्छन्, होइन सर?
हजुर हजुर
त ती नाबालक छोराछोरीलाई चट्ट छोडेर उनले पुनर्विवाह अर्कोपट्टि गर्दा ती नाबालकहरूको पनि त अवहेलना हुन सक्छ, होइन सर?
हजुर।
भनेदेखि त्यो अवस्थामा उनले पुनर्विवाह कसरी गर्न सक्छन् त?
यो नानीहरूको गार्जियन त आमा नै हुन्छ।
ज्यू। ज्यू।
यदि उहाँले अर्को पूर्ण विवाह गरे भने पनि फर्स्ट गार्जियन चाहिँ आमा नै हुन्छ है।
ज्यू।
अनि उहाँले होइन अब यदि सेकेन्ड हस्बेन्डसँग उहाँलाई कुनै प्रकारको असुविधा छ केही छ भने चाहिँ उहाँले के गर्नु सक्नुहुन्छ, उहाँको बाजे बोजूहरू को छ घरमा है, उहाँहरूलाई पनि एउटा गार्जियन बनाएर सौँप्नु सक्नुहुन्छ। तर युजली चाहिँ उहाँले सेकेन्ड बिहे गरे भए पनि नानीहरूको guardian, main guardian, natural guardian चाहिँ आमा नै हुन्छ, आमा नै हुन्छ।
आमा नै हो। तर उहाँको अब जुन सेकेन्ड हस्बेन्ड छ उहाँले तेरो पहिलापट्टिको नानीहरूलाई म एक्सेप्ट गर्दिनँ भनेको खण्डमा चाहिँ उहाँको पहिलो जो श्रीमान छ जो बितेर जानुभयो उहाँकै घर परिवारभित्रको जो पनि सदस्य हुनुहुन्छ, काका बडाउ हजुरबा, उहाँहरूकै निगरानीमा रहनुपर्ने
हजुर हजुर हजुर, निगरानीमा गर्नु सकिन्छ। अब तपाईँलाई क्लियर भनिदिउँ है, अब सेकेन्ड हस्बेन्ड जुन हुनुहुन्छ, जुन सेकेन्ड बिहा गर्नुभयो है, उहाँको कुनै कानुनी तौरले चाहिँ यो फर्स्ट हस्बेन्डको के अरे वाइफको फर्स्ट हस्बेन्डको नानीहरूलाई उहाँहरूले हेर्नै पर्छ, पाल्नुपर्छ भन्ने केही पनि छैन।
भन्ने छैन। अच्छा,
मैले अघि नै भनिहालेँ, फर्स्ट प्रायोरिटी फर्स्ट गार्जियन चाहिँ आमा हो।
आमा नै हो।
अनि सेकेन्डमा कुनै प्रकारको बाधा आयो उहाँहरूको, अब उहाँले जुन सेकेन्ड पूर्ण विवाह गर्नुभयो त्यसमा कुनै प्रकारको बाधा आउँदैछ यो नानीहरूले गर्दा हो भने चाहिँ उहाँहरूले कुनै आफ्नै घरको नजिक, र नजिक भन्नाले बाजे बोजू हुनसक्छ, यो के अरे महिलाको आमा बाबा कोही नजिक छ, उहाँहरूलाई गार्जियन अपोइन्ट गरेर पनि राख्न सकिन्छ।
अच्छा, जति पनि श्रीमानको श्री सम्पत्ति जो बितेर जानुभयो श्रीमान हो कि उहाँको श्री सम्पत्ति जति छ या कतिपय त ल्यान्डेड प्रपर्टी पनि आजकल त श्रीमतीको नाममा पनि रेजिस्ट्रेसन गरिदिने अघि उहाँको नाममा ढड्डा पर्चाहरू तयार गरिदिने प्रावधानहरू छ र त्यो अवस्थामा छ।
हजुर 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 हजुर
तर श्रीमान बितेर जानुभयो, अब त्यो श्रीमतीले पनि, विधवा महिलाले पनि अर्कोसँग फेरि पुनर्विवाह गर्नुभयो भने त्यो जग्गा जमिन या त्यो जुन पहिलो श्रीमानपट्टिको धन सम्पत्तिको अधिकार उहाँमा कतिको रहन्छ त?
पुरै रहन्छ। जबसम्म उहाँले पूर्ण विवाह गर्नु हुँदैन है, तबसम्म उहाँको पहिलो जुन जान हुनुहुन्थ्यो, हस्बेन्ड हुनुहुन्थ्यो, उहाँको जति पनि धन सम्पत्ति छ त्यो माथि यो उहाँकै अधिकार हुन्छ, रहन्छ, उहाँकै अधिकारमै रहन्छ।
रहन्छ।
र जति पनि सर्यो उहाँको पहिलो हस्बेन्डको जति पनि धन सम्पत्ति सर्यो बिहे गर्नुभन्दा अगाडि सर्यो भने त्यो सम्पत्ति पनि उहाँको एकदम क्लियर उहाँको आफ्नै सम्पत्ति रहन्छ।
उहाँको नाममा सरेको छ, रहन्छ।
र यसको लागि तपाईँको हाम्रो हिन्दू सक्सेसन एक्टमा एउटा छुट्टै सेक्सन पनि छ, सेक्सन 14। जति पनि प्रपर्टी हिन्दू महिला अथवा हिन्दू विधवा महिलाको नाममा अलरेडी सरिसकेको छ भने त्यो सम्पत्ति चाहिँ उहाँको एकदम छुट्टै, एकदम एब्सोल्युट प्रपर्टी रहन्छ,
विधवा महिला छ, छुट्टै रहन्छ। अच्छा, उहाँले विवाह गरेर अर्कोसँग गइसक्दाखेरि पनि त्यो उहाँकै सम्पत्ति हो।
उहाँकै सम्पत्ति रहन्छ।
अच्छा, त्यो सम्पत्तिको हकदार यतापट्टि पहिलो श्रीमानका छोराछोरी को रहँदैन?
हजुर, रहन्छ।
अच्छा,
नानीहरू जति पनि छ, मैले अघि जस्तै भने तपाईँलाई, महिला जुन छ वाइफ है, वाइफ र उहाँको नानीहरू चाहिँ हिन्दू सक्सेसन एक्टको अनुसारले चाहिँ तपाईँको क्लास 1 हायरको क्याटेगोरीमा आउँछ।
अच्छा अच्छा,
त्यसले गर्दाखेरि जति पनि उहाँको खसेको जानको सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ उहाँकोमा सर्छ।
सर्छ,
र सरेपछि चाहिँ त्यही हाम्रो हिन्दू सक्सेसन एक्टको सेक्सन 14 को अनुसारले पनि जति पनि सम्पत्ति उहाँको नाममा सर्यो, डटाबटा जति पनि सर्यो, त्यो सम्पत्ति चाहिँ उहाँकै नाममै रहन्छ। इभन उहाँले सेकेन्ड पूर्ण विवाह गर्नुभयो भने पनि त्यसमा केही फरक पर्दैन, पर्दैन।
पर्दैन। तर त्यो सम्पत्ति लगेर उहाँले जुन अर्को श्रीमान, जो कान्छो श्रीमान भनौँ न, पहिलाको त खसिहाल्नुभयो, त अर्को श्रीमानको छोराछोरीपट्टि लगेर त्यसलाई त्यो सम्पत्ति प्रयोग गर्न पाउनु भएन।
हजुर,
त्यो सम्पत्ति यता आएर पहिलोपट्टिको जो नानीहरू छ उनीहरूलाई दिन्छु भन्दा ती आमाले तिनीहरूको नाममा चाहिँ सार्न सक्नुहुन्छ।
सार्न सकिन्छ। अनि आमाको नाममा भएको सम्पत्ति उहाँको खुसी हो, उहाँको खुसी हो है। उहाँले अब त्यो एउटा सेपरेट प्रपर्टीमा आउँछ, त्यो उहाँको खुसी हो। उहाँले आफ्नो पहिलाको जानको नानीहरूको नाममा पनि गर्न सकिन्छ अथवा कसको नाममा, अब अहिलेको नानीको नाममा पनि गर्न सकिन्छ अथवा कुनै गुम्बा, मन्दिर, मस्जिद जसलाई दान गर्दा पनि हुन्छ है, हुन्छ।
गर्छु भन्दाखेरि उहाँको स्वेच्छाले। बहुत ठुलो कुरा, एउटा नयाँ जानकारी हजुरबाट पाइयो।
हजुर हजुर।
र यसमा सँगसँगै त्यो परिवारले हामी दिँदैनौँ यो श्री सम्पत्ति, किनभने तिमी त अब अर्कोसँग बिहा भएर गइसक्यौ, यो हुँदैन भनेर उल्लङ्घन गरे भने या त्यसमा उनीहरूमाथि नदिने खण्ड उनीहरूले अपनाउन थाले भने ती महिलाले कहाँ गएर कसरी सिकायत गर्ने त?
हेर्नुहोस्, सर्वप्रथम त उहाँको जति पनि इनलजहरू छ है, म दिँदिनँ भन्नु सक्दैन। किन भन्दा त्यो सम्पत्ति त उहाँको जानको सम्पत्ति, उहाँको हस्बेन्डको सम्पत्ति हो।
ज्यू ज्यू।
र हाम्रो इन्डियन सक्सेसन एक्टको अनुसारले चाहिँ first legal heir, first class legal heir चाहिँ उहाँहरू हो, उहाँहरूकै नाममा सर्छ। यदि उहाँको अब घरबाट है, उहाँको जानको कुनै पनि फ्यामिली मेम्बर्सले उहाँलाई दिँदिनँ हुँदैन भनेपछि चाहिँ उहाँकोमा कानुनी अब कुनै पनि कानुनी हेल्प लिन सक्नुहुन्छ, उहाँ कोर्ट जान सक्नुहुन्छ, उहाँ कचहरीमा गएर अथवा थानामा गएर उहाँले यो रिपोर्ट गर्नु सक्नुहुन्छ।
अच्छा
डाइरेक्टली यदि उहाँलाई कुनै पनि यो प्रकारको अन्याय भयो, कुनै रोकथाम गर्यो सम्पत्ति लिनमा हो भने चाहिँ उहाँ डाइरेक्ट गएर चाहिँ कोर्टमा सिभिल केस पनि हाल्न सक्नुहुन्छ।
अच्छा, दस्तावेजको साथमा जान सक्नुहुन्छ,
हजुर, दस्तावेजको साथमा उहाँको जति पनि प्रमाणपत्र छ है, जति पनि सम्पत्तिको कागज अथवा उहाँको जानको डकुमेन्ट्सहरू छ, डेथ सर्टिफिकेटहरू छ, यो सब प्रमाणपत्र लिएर उहाँले कुनै पनि अधिवक्तालाई सायद कुनै लिगल एड अफिसबाट होस् या प्राइभेट लयर होस्, उहाँलाई भेट्नुभयो भने उहाँले सबै कानुनी सल्लाह दिएर
पाउनुहुन्छ। यो टोटल्ली फ्री लिगल उहाँको निःशुल्क सेवा पाउनुहुन्छ।
निःशुल्क हुन्छ।
अच्छा,
निःशुल्क हाम्रो क्राइटेरियामा विडोलाई पनि निःशुल्क सबै छ।
सबै छ सर।
हजुर
अच्छा, एउटा विधवा महिलालाई कतिवटा भारत सरकारको स्किम पनि छ नि त सर, जस्तो इन्दिरा गान्धी विडो पेन्सन स्किमको कुराहरू पनि हामी सुन्छौँ अघि, यो प्रावधानभित्र उनी पर्छिन् कि पर्दैनन्?
हजुर हजुर हजुर, पर्छ।
अच्छा, पुनर्विवाह गरिसकेपछि त उनले पाइनन् होला, पुनर्विवाह नगरिकन चाहिँ पाउने हो?
हजुर, नगरिकन जबसम्म उहाँले पूर्ण विवाह गर्नुहुन्न त्यतिखेरसम्म चाहिँ उहाँले यो जुन स्किमको फाइदा लाभ उठाउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर
यो स्किममा जति रकम तोकिएको हुन्छ नि पेन्सन, यो प्रत्येक राज्यको एउटै नियम हुन्छ कि सर या अलग अलग छ होला यसमा?
हजुर, यसमा अलग अलग छ, राज्य हेरेर छ।
अच्छा।
अब हाम्रो राज्यमा अहिले एक्ज्याक्टली कति छ त्यो भन्न सकिँदैन, किन भन्दा यो रिभ्यू पनि भइबस्छ। अरू पनि राज्यमा आफ्नो आफ्नो राज्यको अनुसारले चाहिँ यो स्किममा चाहिँ कुनै पनि, म यसमा हिन्दू भन्दिनँ, कुनै पनि विधवाहरूले चाहिँ यो पेन्सनको स्किम चाहिँ लाभ, यो स्किमको लाभ उठाउन सक्नुहुन्छ।
अच्छा, उठाउन सक्नुहुन्छ।
हजुर,
त्यसलाई चाहिनुपर्ने दस्तावेजहरू के होला सर?
सेम तपाईँ उहाँको एज प्रुफ दिनु पर्यो है, उहाँको ज्यान खसेको डेथ सर्टिफिकेट दिनु पर्यो, अनि उहाँको अब अहिले हालैको जुन आर्थिक स्थिति छ, कस्तो छ के छ, त्यो सब उहाँको प्रमाण दिनु पर्यो हो। अनि जुन केवाइसी डकुमेन्ट जुन हाम्रो युजुअल जुन रिक्वायरमेन्ट हुन्छ हो त्यो सब पुरा गर्नुपर्छ।
कतिको स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार छ एउटा विधवाको सर?
पुरै छ। जस्तो एउटा साधारण महिला आफ्नो जिन्दगी बिताउनुहुन्छ त्यो सेम टु सेम उहाँको पनि हक छ, उहाँले पनि त्यसरी नै बिताउन सक्नुहुन्छ। कुनै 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 प्रकारको भिन्नता छैन। कसै कुनै पनि हिन्दू विधवा महिलाले कहिले पनि आफैले आफैलाई म विधवा हुँ र म यो गर्नु सक्दिनँ, म त्यो गर्नु सक्दिनँ भनेर कहिले पनि सोच्नुहुन्न, उहाँहरूले सोच्नु हुँदैन। किन भन्दाखेरि उहाँको पनि सेम राइट्स छ जो चाहिँ एउटा साधारण नर्मल महिलाको छ।
अच्छा सर, अच्छा। जब एउटा हिन्दू महिलाले पुनर्विवाह गर्नुहुन्छ होइन सर, विवाह गरिसकेपछि त एउटा त्यो परिवेशदेखि अर्को परिवेशमा पुग्नुभयो, अर्को घर संसारमा पुगिसकेको हुन्छ।
हजुर,
यतापट्टि छोराछोरी छन् आफ्ना, अघि तिनीहरूलाई सही शिक्षा दीक्षा दिनुपर्ने हुन्छ र यतापट्टिको परिवारमा कोही नै व्यक्ति छैन अरे सपोज होइन, एउटै मात्रै छोरो थियो जो उहाँको श्रीमान, उहाँ पनि बितेर जानुभयो हो कि, अनि भनौँ जय जन्म पनि भएको थिएन भनेदेखि अब त्यसको हकदार ऊ एक्लै रहिन् भनेदेखि अब त्यसको पछाडिको प्रक्रिया कस्तो हुन्छ त सर?
अब हेर्नुहोस्, महिलामाथि डिपेन्ड गर्छ है।
अच्छा।
अब उहाँको सोच विचार कस्तो छ। अब उहाँले पहिलाको हस्बेन्डको आमा बाबाप्रति अथवा उहाँको फ्यामिलीप्रति यदि दया माया छ भने उहाँले त्यसरी नै अब जति उहाँहरूको छोराले जुन हक दिनु सक्थ्यो, एउटा यो महिलाले पनि उहाँहरूलाई त्यही स्थितिमा त्यही अनुसारले नै सोच विचारले उहाँहरूलाई देखभाल गर्नु सक्नुहुन्छ, कुनै डिफ्रेन्स हुँदैन। तर उहाँको सोच विचार बिहे पूर्ण विवाह गरेर बदल्यो भने केही लाग्दैन, केही लाग्दैन।
केही लाग्दैन। अच्छा, दुईवटा कुरा आउँछ नि सर। एउटा त अब मेरो श्रीमान बितेर गइहाल्नु भयो, मलाई जीवन धान्न बहुत गाह्रो भयो, म पुनर्विवाह गर्छु भनेर सोचले उनले पुनर्विवाह गरिन् भने उनको आफ्नो स्वेच्छाको विचार हो। तर अब म बिहा गर्दिनँ, मेरा यी नाबालक छोराछोरी छन्, यिनीहरूलाई म हुर्काउँछु, बढाउँछु, पढाउँछु, जवान बनाउँछु, उनीहरूलाई शिक्षा दीक्षा दिएर उनीहरूकै आश्रयमा म बाँच्छु, म विधवा यत्तिकै बस्छु, म बिहा गर्दिनँ भनेर उहाँले किटान गर्नुभयो। तर परिवारले होस् त यो मेरो परिवारमा नबस, तँलाई हामी सम्हाल्न पनि सक्दैनौँ, कुनै एउटा केटा हेरेर तैँले बिहा गर भनेर खालको प्रेसर हाल्यो भने त्यो महिलाले के गर्ने त?
हेर्नुहोस्, महिलाको इन्डिपेन्डेन्ट फैसला हुन्छ। उहाँलाई उहाँको जिन्दगीको बारेमा उहाँले आफै सोच्न सक्नुहुन्छ। यदि उहाँले पूर्ण विवाह गरौँ या नगरौँ उहाँको डिसिजन हुन्छ। कसैले पनि, चाहे महिलाको आफन्त होस् या बुढाबुढीको आफन्त होस्, कसैले पनि उहाँलाई जोर जबरजस्ती कसैले पनि गर्नु सक्दैन। यदि उहाँलाई इच्छै छैन, यदि जोर जबरजस्ती कसैले गर्दैछ भने चाहिँ उहाँकोमा अप्सन खुल्ला हुन्छ, उहाँ थाना जान सक्नुहुन्छ अथवा कोर्ट कचहरी गर्न सक्नुहुन्छ। तर कसैले पनि उहाँलाई उहाँको इच्छाको विरुद्ध चाहिँ छैन, कसैको पनि छैन।
दबाब हाल्ने अधिकार छैन। अच्छा, उसको पनि जीवन हो, स्वतन्त्र बाँच्न पाउनुपर्छ, जीवन धान्न पाउनुपर्छ, चाहे बिहा गरोस् चाहे नगरोस्, उहाँको फैसला हो।
जीवन हो। हजुर हजुर, नगरोस्, फैसला हो।
सिक्किमको गतिविधि कस्तो छ सर?
हाम्रो सिक्किम त अरू स्टेट हेरी त जुन हामीले 18 शताब्दीको कुरा गऱ्यौँ त्यस्तो त कुनै दिन पनि थिएन। हाम्रो सिक्किममा त हाम्रो दिदीबहिनीहरू जति पनि विधवा महिलाहरूको हुनुहुन्छ है, विधवा महिलाहरू हुन्छ, उहाँहरूले त अलरेडी नै आफ्नो इच्छाले बिहा गर्नुहुन्छ है। त्यस्तो रोकथाम केही पनि छैन। त्यस्तो अब सोसल ट्याबु भनौँ न कि यो विधुनी हो, यो यस्तो उस्तो भन्ने, त्यस्तो हाम्रो समाजमा स्पेसली हाम्रो सिक्किममा त त्यस्तो केही पनि छैन। एउटा जुन साधारण महिलाको जीवनशैली छ, लाइफ स्टाइल छ, त्यस्तै नै उहाँहरूको पनि छ। उहाँहरूले फेरि पनि म सेटल गर्छु, फेरि पनि बिहे गर्छु भन्दाखेरि उहाँहरूले आरामले गर्नु सक्नुहुन्छ। तर कुनै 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 सामाजिक अथवा कुनै पनि कानुनी दबाउ छैन, कुनै कम्पल्सन छैन, कुनै डर भय केही पनि छैन।
अच्छा,
एकदम हाम्रो राज्यमा चाहिँ जस्तो एउटा नर्मल महिलाको जिन्दगी छ त्यस्तै जिन्दगी उहाँहरूले पनि बिताउनुहुन्छ र बिताउन सक्नुहुन्छ।
सक्नुहुन्छ। महिलाहरूको यस्तो जीवन पनि हुनसक्छ सर, जस्तो उहाँको श्रीमान बित्नुभयो, अर्कोसँग विवाह गर्नुभयो हो कि, तर त्यो अर्को जो श्रीमान छ उहाँ असलै व्यक्ति हो भन्न पनि नमिल्ला।
हजुर,
उहाँमाथि बिहा गरेर गइसकेपछि, ती विधवाले अर्को व्यक्तिसँग बिहा गरेर गइसकेपछि त्यहाँ उहाँलाई अवहेलना हुनसक्छ, कुटपिट हुनसक्छ, उहाँसँग जीवन धान्न गाह्रो पर्न सक्ला। त्यतिखेर ती महिलाले के गर्ने? के पहिल्यैपट्टिका छोराछोरीसँग आएर बस्ने त?
उहाँको इच्छा हो।
अच्छा
हेर्नुहोस्, फर्स्ट त अब यदि उहाँले लिगली कानुनी हिसाबले बिहा गर्नु भएको छ भने चाहिँ अब उहाँ फेरि उहाँसँग जीवन अघि अब विवाहित जीवन अघि बढाउनु चाहँदिनँ, बस्दिनँ भन्यो भने उहाँले फेरि डिभोर्स लिनु पर्यो।
अच्छा,
डिभोर्स लिएर फेरि उहाँले आफ्नो जिन्दगी आफ्नो पहिलाको जानको परिवारसँग बस्छु, यदि उहाँहरूले अलाउ गर्यो भने, उहाँको त्यस्तै इच्छा छ नानीहरूसँग छुट्टै बस्छु भन्दाखेरि पनि उहाँ बस्नु सक्नुहुन्छ।
सक्नुहुन्छ।
जस्तो मैले अघि नै भने, एकपल्ट उहाँले फेरि पूर्ण विवाह गर्यो, सेकेन्ड म्यारेज गर्यो भने उहाँलाई सेम ल अप्लाई हुन्छ। उहाँले त्यसरी नै डिभोर्स लिनु पर्यो अनि डिभोर्स लिएर मात्रै उहाँले फेरि अर्को बिहा गर्न सकिन्छ।
सँग बिहा गर्न सक्नुहुन्छ।
आफै उहाँको आफ्नो एक्लो जिन्दगी नानी बालबच्चासँग पनि बिताउन सकिन्छ।
सक्नुहुन्छ।
हजुर,
तर पुनर्विवाह गरेपछि चाहिँ उहाँले डिभोर्स चाहिँ लिनै पर्यो।
लिनु पर्यो। किन भन्दा लिगली अब सामाजिक तौरले बिहा भएको पनि त्यो पनि लिगलाइज नै हो र कतिले त आजभोलि त प्रायः सबै कोर्ट म्यारेज गर्छ, म्यारेज अफिसरको अफिसमा गएर, र त्यो अनुसारले भएको छ भने चाहिँ डिभोर्स लिनु पर्यो।
अच्छा, कतिको हजुर सिक्किम लिगल सर्भिस अथोरिटीमा पनि हुनुहुन्छ, सिक्किम हाइकोर्टको पनि तपाईँ अधिवक्ता हुनुहुन्छ है सर।
हजुर हजुर,
यस्ता धेरै मामिलाहरू हजुरले देखिसक्नु भएको छ होला, के कस्ता प्रकारका यस्ता मामिलाहरू आउने गरेका छन् सर?
थुप्रै छ तपाईँको, तर कुनै पनि दिन मैले अहिलेसम्म मेरो अब यो पिरियडमा मैले कुनै दिन कुनै विधवाको अब कथा व्यथा कुनै पनि अब लिएर आएको चाहिँ देखेको छुइनँ कुनै पनि महिलालाई।
अच्छा
डाइरेक्ट अब कतिपय सेकेन्ड म्यारेज गरेकोमा फेरि डिभोर्स पनि को लागि फाइल गरिरहेको, मेन्टेनेन्सको लागि फाइल गरिरहेको हो, त्यस्तो केसेसहरू चाहिँ आउँछ प्रायः।
अच्छा, यसमा जुन अधिकारको कुरा गर्दा जुन आमामा भएको सम्पत्ति जति पनि छ हो कि, त्यो भोलिको दिनमा गएर मैले छोरालाई दिन्छु भन्ने त उहाँहरूको अधिकार हुन्छ, छोरीलाई दिने पनि कतिसम्मको अधिकार
हजुर, हुन्छ। अहिलेको जमानामा छोराछोरी दुईजनाको बराबर हक हुन्छ र आमाले छोरीलाई पनि दिन सक्छ सक्छ
दिन सक्छिन्, छोरीले आमालाई हेर्न पनि सक्छिन्।
सक्छ
आमा बिहाबाट गएर अवहेलना भयो भने फेरि फर्केर आएर छोरीले पनि हेर्न पाउँछिन्।
पाउँछ
अच्छा, र सिक्किमको गतिविधिमा त हामी देख्छौँ एउटा विधवा महिला जसका छोराछोरी भएर श्रीमानले छोडेर जानुभएको छ भने अधिकांश महिलाहरू त तिनै छोराछोरीसँगै बसेको पनि हामी पाउँछौँ हो कि, तिनीहरूलाई हुर्काई बढाई शिक्षा प्रदान गरेर एउटा उज्यालो जीवन दिनुभएको छ सर।
सँगै। हजुर,
र मैले देख्दा यो विषयवस्तुमा सर हाम्रा महिलाहरूलाई धेरैभन्दा धेरै जानकारी दिनु आवश्यक छ, उहाँहरूलाई सचेत गराउनु पर्ने आवश्यकता छ, घर घर दैलो दैलोमा यो इन्फर्मेसन पुग्नुपर्ने आवश्यकता छ, ताकि भोलि ऊ विधवा भइहालेको खण्डमा उसलाई के के अधिकार प्रदान छ र कतिसम्मको हकदार जीवन उसले बाँच्न पाउँछिन् भन्ने कुरामा उनी सजग बन्न सक्ने रहेछन्। यसको लागि हजुर सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीमा हुनुहुन्छ, कतिसम्मको सजग गराउनका लागि हाम्रो कानुनी सेवा प्राधिकरण अगाडि छ त सर?
पहिला हाम्रो जति पनि विधवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले जुन एउटा नर्मल महिलाले हक पाउनुहुन्छ सेम हक तपाईँहरूले पनि पाउनुहुन्छ। तपाईँको खसेको हस्बेन्डको नाममा जति पनि धन सम्पत्ति छ तपाईँहरूको अधिकार हुन्छ, तपाईँहरूको नानीहरूको अधिकार हुन्छ। तपाईँको नाममा सम्पत्ति सार्नु पनि सक्नुहुन्छ, कसैले तपाईँलाई रोकथाम गर्नु सक्दैन। अनि अर्को कुरा, यो सबै कुरो तपाईँले सामाजिक तौरले भनौँ या कानुनी तौरले यो हकहरू पाउनुहुन्छ। समाजमा पनि तपाईँहरू शिर उच्च गरेर बस्नु सक्नुहुन्छ, कसैले पनि तपाईँहरूलाई भेदभाव गर्नु सक्दैन। र यदि यो प्रकारको कुनै पनि तपाईँहरूमाथि जोड जबरजस्ती, कुनै दबाउ भयो, हेला औँचो भयो भने तपाईँले कुनै पनि नजिकको थानामा गएर कम्प्लेन गर्न सक्नुहुन्छ। र उहाँहरू जसले पनि यो गर्छ, उहाँहरूप्रति जुन हाम्रो अहिले एभाइलेबल कानुन छ, ऐन छ, त्यही नै उनीहरूलाई पनि अप्लाई हुन्छ। र त्यही अब यसलाई छोटकरीमा भन्नु हो भने पनि तपाईँको जुन स्थिति छ, तपाईँको जुन अहिले तपाईँले आफैले यदि कसैले सोच्नुहुन्छ कि होइन, म त विधवा हुँ, म यो पाउँदिनँ, त्यो पाउँदिनँ, मेरो हक हुँदैन, समाजमा मलाई हेला औँचो हुन्छ, त्यो कहिले पनि नसोच्नुहोस्। तपाईँको हक सामाजिक तौरले, कानुनी तौरले जुन एउटा साधारण महिलाको हुन्छ, सेम टु सेम तपाईँको पनि त्यस्तै हुन्छ।
अच्छा, बहुतै राम्रो कुरा हजुरले राखिदिनु भयो सर। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र उनीहरूलाई महिलाहरू हुन्छन् जसको आर्थिक कमजोरी पनि हुनसक्छ र उनीहरूले फ्री लिगल एड पाउन सक्छन् भन्ने कुराहरू पनि हजुरले जाहेर गरिदिनु भयो र आउँदो प्रकरणमा हजुरसँग फेरि पनि हामी यता महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आज हामीले जुन हिन्दू विडो रिम्यारेज एक्ट 1856 माथिको विशेष चर्चा गऱ्यौँ र उनीहरूले पुनर्विवाह गर्ने पूर्ण अधिकारका कुराहरू पनि हामीले गऱ्यौँ र विवाह नगरेर म आफ्नै परिवारमा बसेर ती छोराछोरीको उज्जवल भविष्य निर्माण गर्छु भन्ने पनि अधिकार छ भन्ने कुराहरूको पनि हामीले गऱ्यौँ र कोही कसैले उनीहरूमाथि दबाब पनि हाल्न नपाउने प्रावधान छ। कोही कसैले दबाब हाल्छ भने ऊमाथि सख्त कानुनी कारवाही रहने प्रावधानका कुराहरू पनि अहिले हामीलाई एडभोकेट जेकेपी जयसवाल सरले प्रस्तुत गरिदिनु भयो। सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीका यहाँ प्यानल एडभोकेट हुनुहुन्छ दर्शकवृन्द, सँगसँगै सिक्किम हाइकोर्टका पनि अधिवक्ता हुनुहुन्छ। सर, आज महत्त्वपूर्ण विषयमा चर्चा गर्न पाइयो र फेरि अर्को प्रकरणमा हामी भेट गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते।
हजुर, धन्यवाद। नमस्ते।